हजुर सर, यति बेला पहिचानको विषय नि उठिरहेको देखिन्छ होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र पहिचानवादीहरूको विचार अभिव्यक्ति मिल्दोजुल्दो नै देखिन्छ नि त अहिले यसो हेर्दा ओर्दा होइन। तपाईँहरूको एकता हुन सके तपाईँहरूसँगको राज्य सत्ताको दूरी पनि नजिकिन्थ्यो कि के छ, यसमा थोरै बताइदिनुहोस् न।
यो त स्वाभाविक रूपमा पनि अब सबैले बुझ्ने कुरै हो। पहिचानको कुरा अहिले एकदमै चाहिँ अलिक बढी चर्चाका विषय बनिरहेको छ होइन। र पहिचानको आवाज उठाउने भनेर पहिचान वादी मोर्चा बनाउने भनेर अगाडि बढ्ने भनेको नेपालमा आदिवासी जनजातिहरू होइन। आदिवासी जनजातिको विषयमा त हामीले यस सङ्गठन स्थापना कालदेखि बोल्दै आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले, यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले, मङ्गोल संगठनले होइन चाहिँ हामीले बोल्दै आएका छौँ कि नेपालमा पहिचान भन्ने कुरो हो होइन। पहिचान भन्ने कुरा चाहिँ आदिवासी जनजातिलाई आवश्यक छैन। आदिवासी जनजाति आफैमा तपाईँको चाहिँ न राष्ट्र न देश न भेष भएको समुदाय हो होइन। पहिचान भन्ने कुरा त अस्तित्व प्राप्त गरिसकेपछि क्रमिक रूपमा पाउने कुराहरू हुन् होइन। अब पहिलेको त अस्तित्व कुरा उठाउनु छ यहाँ त। मङ्गोल भन्ने कुरा त समग्र यहाँको अस्तित्व हो। अनि यहाँ तपाईँको त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ एकीकरण गर्ने, ठुलो मोर्चा बनाउने भन्ने कुराहरूमा यो सम्भव चाहिँ यो सुहाउँदो कुरा होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि त्यो गर्दैन। मङ्गोल नेसनल धारणा प्रष्ट छ, दर्शन प्रष्ट छ, यसको भिजन प्रष्ट छ। मङ्गोल नेसनल अर्गनाइजेसन समग्र नेपालका 80% मूलवासी मङ्गोलहरू राज्यबाट शोषण दमनमा परेका यहाँका बहुसङ्ख्यक जनताहरूको पक्षमा अस्तित्वको कुरा उठाउँदै आएका छन्। मङ्गोल र मूलवासी भनेको अस्तित्व हो। मङ्गोल र मूलवासी भनेको अस्तित्व हो। र आदिवासी जनजाति भनेको त हामीले प्रश्न बनाएको छौँ, यो चाहिँ ग्लोबल साइन्सले बुझ्ने कुरा हो, ग्लोबल पोलिसीले पनि बुझ्ने कुरा हो होइन। एकपल्ट फाउन्डरले धेरै अगाडि लेख्नु भएको थियो, जनजातिलाई पहिचानको आवश्यक पर्दैन, जनजातिलाई के अरे यो चाहिँ यो के अरे प्रान्तको आवश्यक पर्दैन। किन? जनजातिको देशै हुँदैन, जनजातिको नागरिक हुँदैन। अनि देशै नहुने नागरिक नहुनेलाई के को पहिचान, के को चाहिँ प्रदेश, के को चाहिँ संघीयता होइन। र अहिलेको पहिचानवादीहरूको अवस्था पनि त्यही हो। नेपालमा पहिचानवादी मोर्चा बनाएर गइरहेको छ, घरि पहिचानवादी चाहिँ आन्दोलन, घरि के मोर्चा भन्छ। यो तपाईँको आज मात्रै होइन, हिजो पनि थियो। यो चाहिँ वास्तविक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई खतम पार्नको निम्ति नै शासक वर्ग भनेपछि यहाँ त तपाईँको चाहिँ विदेश शक्ति पनि हात हुनसक्छ होइन, ले खेलेको गोटी हो। यो चाहिँ वास्तवमा मङ्गोल नेसनलको नीति अथवा यो चाहिँ भिजन विपरीत कुरा हो। यसमा मङ्गोल नेसनलसँग दाँच्न मिल्दैन होइन, यो चाहिँ बिल्कुल दाँच्न मिल्दैन। यो चाहिँ धेरै आकाश कुरा हो, यो चाहिँ सोच्नेले बुझ्नेले बुझ्ने कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एकदम माथिल्लो हाइटबाट गइरहेछ, पहिचानवादी भन्नेहरू चाहिँ तपाईँको एकदम तलबाट गइरहेछ, त्यो पनि फेदना टुप्पाको रूपमा अगाडि बढिरहेछन्। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले कोहीसँग मोर्चाबन्दी गर्दैन, कोहीसँग साँठ गर्दैन। यो चाहिँ आफैमा एउटा छुट्टै एउटा परिचय दिएर अगाडि बढेको एउटा डायमन्ड वास्तवमा।